ल है गाइज, यतिको चाहिँ नानी च्यापेर एकछिनको लागि माइत के अरे आउनुपर्छ है। दिदीबहिनी सल्लाहले हामी चाहिँ यहाँ बिच बाटोमा भेट भएर अनि सँगै त्यहाँ माइत घर जान आँटेको। ज्वाइँ साहब दुईटा ज्वाइँ भयो, यतिको नानी चेपेर चाहिँ हिँड्नु पर्यो गाइस। ल हामी चाहिँ अब एक्कासी माइत घर आएको अवस्था है, यसरी चेपेर चाहिँ हिँड्नु परेको छ है गाइस। अब उहीँ भेटौँ ल, बाई।
हेलो गाइज, होइन हामीले चाहिँ फुपूहरूलाई बोलाएको थियौँ। अनि हामीले चाहिँ फुपूहरूलाई होइन के पो भन्छ, हामीले चाहिँ फुपूहरूलाई नि यसरी खुवाइरहेको छौँ,
दमकलै आएको छ।
देख्न सक्नुहुन्छ।
तेरो चाहिँ देखेको छैन। के भनेको
रोटी खुवाएको भनेको
फुपूहरूलाई? यसले हामीलाई के अरे, यसले हामीलाई उयो के अरे यहाँ आएको माइत आएको यो रोटी खुवाएर टार्नु खोज्दैछ है आशिकाले।
होइन होइन, मासु भात पकाइरहेको छु, सुँगुरको मासु।
यहाँ चाहिँ हाम्रो पुरा सुँगुरको आन्द्रा भुँडी काटकुट हुँदैछ गाइज। अनि यहाँ हाम्रो के अरे बनाउने चाहिँ साइली छ्यामा हुनुहुन्छ है, यस्तो मिठो बनाउनुहुन्छ है। यहाँ हाम्रो कान्छी माइजू बनाउनु हुँदैछ, चुल्हामा पकाएको टेस्ट बेग्लै हुन्छ होइन।
अन्त मासु पाक्दैछ यहाँ। अलिक खराउनु होला है, अलिक खराउनु होला है यो।
अँ खारेको मिठो हुन्छ हौ।
अँ
आज चाहिँ हाम्रो यहाँ के अरे माइत घरमा चाहिँ सुँगुर काटेको हुनाले हामी चाहिँ यहाँ खानालाई चस्स, फेरि मेरो त फेभरेट हो नि त नि। यहाँ बुहारी नानीले चाहिँ के बनाउन आँटेको? आन्द्रा भुँडी है यो चाहिँ, कर्जी मर्जी भन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ पाहुना भएर अहिले चाहिँ खाजा खाँदै गरेको अवस्था है।
सेलरोटी, यो चाहिँ पूजाको रोटी है, यो चाहिँ
सेलरोटी, पूजाको सेलरोटी है यो चाहिँ। हाम्रो चाहिँ यहाँ खाना भाग लाइँदैछ है, तर खाना त डेन्जर डेन्जर पस्किनु भइरहेछ त हाम्रो आमाले त। आमा हौ आमा, कत्रो भान्सा त ठुलो भयो। हाम्रो चाहिँ सुँगुरको मासु यस्तो छ है, यो चाहिँ आन्द्रा भुँडी भयो है। अब सबैजना खाना चाहिँ यहाँ सबैजना बसिराख्नु भएको छ यता सबैजना टियान टियान। ल है हाम्रो चाहिँ चैत दशैँ यसरी भइरहेछ। चैत दशैँमा यहाँ दुईवटा ज्वाइँ पनि खुरुरु कुदेर आउनुभएछ खानालाई है। त्यही भएर यस्तो व्यवस्थित तरिकाले यहाँ मामा हुनुहुन्छ, समीर हुनुहुन्छ। चैत दशैँ मानिँदैछ है मामा?
किन आउनुभएको दुइटा ज्वाइँ खुरुर कुदेर?
को नि दुईवटा ज्वाइँ पनि मासु भनेपछि त खुरुरु कुदेर पो आउने रहेछ हौ है टेरिका सुँगुरको मासु खानालाई।
जेठा भुटान
एउटा जेठा ज्वाइँ चाहिँ के अरे भुटन यो कर्ची मर्ची एकदमै मनपर्छ अरे। ल हामी चाहिँ खाँदैछौँ।
यहाँ मुनि नै बसौँ है, कितलाई यहाँ माथि बस्नुहुन्छ।
हामी चाहिँ यहाँ ठाउन आँटेको अवस्था यसरी।
बाख्रा
सुँगुरको मासु फेभरेट। म त सुँगुर भनेपछि त हो त, कुखुरा बरु मन पर्दैन मलाई।
मजाले खान्छ।
खाना मलाई त फेरि उयो के अरे रातो मासु मन पर्दैन, फेरि सेतै सेतो मनपर्छ।
कुखुरा, कुखुरा भन्ने चाहिँ सुँगुरको ठिक हो क्या मासु।
अँ टेस्टी हुन्छ नि, कस्तो चखिलो हुन्छ क्या।
जान्ने मान्छेले कुखुराको मासु नि अब यत्रो चल्लादेखि
सबभन्दा सब्सक्राइब गरिदिनु भयो दिदी च्यानल।
ए ए ए
दबाईले हुर्किएको चल्ला अब त्यो।
मैले नै गरेको थिएँ।
बुहारी नानी लजाएर भुत्तुक्कै यहाँ बाँड्दा बाँड्दा गरेर बल्ल खानु हुँदैछ हाम्रो बुहारी नानी। यता माइजू पनि खानु हुँदैछ। आज हाम्रो चैत दशैँ बब्बाल भइरहेछ यसरी सुँगुरको मासु खाएर।
धन्न
यता हाम्रो आमै चाहिँ
ज्योति
सानो प्लेट भएछ त अनि।
दसैँ मानेको छोरीहरू आयो, मलाई खुसी लाग्यो,
अँ यस्तो खुसी लाग्यो होइन, खानालाई मात्रै खुरुरु आएको हामी त।
खुसी लाग्यो। आउँदैन आउँदैन भन्थ्यो, धन्न आइदिएर ज्वाइँहरू पनि। मेरो को छ र नि अरू नातिनी बजेर मात्रै, तिमीहरू पनि नआउँदा त
प्लेट त सानो भएछ त अनि।
ठिकै छ।
सानोमै खानु भएछ।
लु है गाइजहरू, अब चाहिँ हामी चाहिँ घर जान लागेको। आमै ल आमा बाई बाई।
छैन होला हौ, छैन, दबाई त्यही खानु। अरू किन खान्छ?
अब एकछिन आएर पनि अब कुदियो।
प्रेसर सुगर त छैन तपाईँलाई, होइन?
प्रेसर गयो।
बदैनी के खुवायौ त तिमीले हामीलाई?
दसैँको बाटामा अब बिहान बेलामा केही नखाइकन गयो।
कस्तो सानो पैसा चाहिँ निक्लेछ क्या।
500 पाएछ हौ बाफ्रे।
त्यो चाहिँ कसले दिनुभएको?
कसले दिनुभएको नि? फुपूले भन्न,
आमाले भन्छ फुपूहरू,
फुपूले हौ, फुपूले
फुपूले भन्न, फुपूले फुपूले।
हेर न फुपूहरू फुपूहरू खानुहुन्थ्यो चिसोहरू हेर्नु।
फुपूले
ल हामी चाहिँ अब जान लागेको।
बाई।
यता साइली बाई, खै नछेल्नु न हौ ज्वाइँ। बाई, बस्नु मजाले। अब हामी गएको गएको मासु भात खाएर अब गएको।
खाइनु खानु खाइनु कति कति एमजी खानु
चक्लेट राखिदिनु भयो कि भएन?
चैत दसैँ खोइ खोइ यसको
छ होइन, ल्याइदिन्छु न।
चक्लेट खोइ है।
चाहिँ घर जान लागेको। ओ रचना र ज्वाइँ यता हेर्नु त, हौ यता।
पठाउनु भयो बहिनी योपालि।
बाई बाई समीर बाई गर, बाई। ल गयौँ अब, बाई बाई। ल अब चाहिँ दिदी बहिनी छुट्टिने बेला भयो। हाम्रो चाहिँ बाटो अलग अलग भएकोले अब यहीँदेखि छुट्टिन्छौँ है हामी चाहिँ दिदी बहिनी चाहिँ। के अरे हामी त यता,
कताबाट जाने?
हामी यताबाट। अँ बाई बाई। अब बाटो अलग भएपछि के गर्नु होइन? ल बाई। ल गाइस, अब चाहिँ हामी चाहिँ के अरे माइतमा खानपिन गरेर बाटो लागेको है अब चाहिँ घर। ल गाइस, हामी चाहिँ चैते दशैँ खाएर माइतबाट पनि घर आइसकेको अवस्था होइन। अब घरमा पनि त हतार हतार अब बनाउनु पर्छ खाना, त्यही भएर हामी चाहिँ आइपुगेको घर। बहिनीहरू पनि उताबाट घर अघि पुगिसक्यो अरे। अब यो भिडियोलाई चाहिँ अब यहीँ एन्ड गर्न चाहन्छु। Okay bye bye, see you next भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। बाई।